दिनमा तपाईँले यहाँको यो जतिवटा तपाईँले जिपियुको उयो गर्नुभयो, त्यसमा सबैभन्दा प्रमुख समस्याहरू कुन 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 देख्नुभयो, अलिकति बताइदिनुहोस् न।
विशेष गरेर मैले 13, 14, 15 तारिक जनवरी 2021 मा पोकलोक कामराङ निर्वाचन क्षेत्रको यानि मेरो आफ्नो निर्वाचन क्षेत्रको मैले भ्रमण गर्ने अवसर पाएँ र यसको निम्ति म सर्वप्रथम 10 पोकलोक कामराङ निर्वाचन क्षेत्रका सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका समस्त कार्यकर्ताहरूलाई म धन्यवाद दिन चाहन्छु, उहाँहरूलाई बधाई पनि दिन चाहन्छु, जसको पहलमा मैले आफ्नो निर्वाचन क्षेत्रमा विशेष गरेर यहाँका जनताहरू जो गान्तोक जान सक्दैनन्, जसले हतपत मन्त्री, मुख्यमन्त्री यानि विधायकलाई भेट्न सक्दैनन्, उहाँहरूलाई भेट्ने एउटा अवसर उहाँहरूले मिलाएर मलाई भेटाउने मौका दिनुभयो। यसको लागि म सर्वप्रथम पार्टीका समस्त कार्यकर्ताहरू, सिएलसीका समस्त कार्यकर्ताहरूलाई, बिएलसीका समस्त कार्यकर्ताहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि म विशेष गरेर विभिन्न विभागका सचिव महोदयहरूलाई जो यस भ्रमण अवधिमा म सँगसँगै उहाँहरू विभिन्न ग्राम पञ्चायतको भ्रमणमा संलग्न हुनुभयो र म सँगसँगै उहाँहरूले आफ्नो समय दिनुभयो र उहाँहरूको उपस्थितिले गर्दाखेरि यहाँको समस्याहरू जो गरिब जनताको समस्या थियो, जो गाउँलेहरूको समस्या थियो, जो यहाँहरूको यहाँ यस निर्वाचन क्षेत्रको समस्या थियो, समस्यालाई समाधान गर्न हामीले चूडान्त निर्णय लिन हामीले सक्यौँ। यसको लागि म समस्त सचिवगणहरूलाई अनि उहाँका विभागीय सम्पूर्ण अधिकारीहरूलाई मेरो आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु। र यो मेरो 3 दिने भ्रमणमा विशेष गरी यहाँनिर समस्या भनेको पानीको एकदमै समस्या मैले पायौँ। पानी, बाटो घाटो अनि सबैभन्दा ज्यादा बेरोजगारी समस्या मैले पाएँ र यही समस्यालाई बुझ्नको लागि मैले 3 दिने भ्रमण मैले जुन गर्ने निर्णय लिएको थियो, यो मार्फत मैले पोकलोक कामराङ निर्वाचन क्षेत्रमा कस्तो समस्या छ अनि यहाँको गरिब जनताहरू कुन समस्याले ग्रसित छ भन्ने कुराहरू मैले जान्न पाएँ। र मलाई यो निर्वाचन क्षेत्रमा आज काम गर्नको लागि बडो रमाइलो लागिरहेको छ, किनभने यो निर्वाचन क्षेत्र हुनु त पहिला पूर्व सरकारको मुख्यमन्त्रीले 25 वर्षभन्दा ज्यादै यो निर्वाचन क्षेत्रमा विधायकको रूपमा अनि मुख्यमन्त्रीको रूपमा काम गर्नुभएको, तर उहाँले 25 वर्षमा के काम गर्यो गरेन त्यो त यहाँको जनतालाई नै थाहा छ। तर म आज आएर बुझ्दाखेरि साँच्चै नै यो निर्वाचन क्षेत्र साँच्चै अन्धकारमा बसेको रहेछ अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले यो अन्धकारलाई उज्यालोतिर लाने हामी काम गर्छौँ अनि यहाँको जति पनि समस्याहरूलाई समाधान गर्ने काम गर्छौँ। हो, कतिवटा समस्या तुरुन्त समाधान हुँदैन, झट्ट समाधान हुँदैन, तर हामी यो 5 वर्षभित्रमा हामी समाधान गर्ने हामी कोसिस गर्छौँ। र विशेष गरेर सबैभन्दा ज्यादा समस्या यहाँनिर खाने पिउने पानीको समस्या, बाटोको समस्या अनि पहिरोको समस्या, विभिन्न अनि बेरोजगारी समस्या मैले पाएँ।
सर, यो जुन तपाईँले मिसन लिनुभएको छ है, यो प्रत्येक वर्ष हुनेछ सर?
यो प्रत्येक वर्ष नै म चाहन्छु, प्रत्येक वर्ष नभएर 6-6 महिनामा एकपल्ट है यो खालको कार्यक्रम गर्न पायो भनेदेखि जनतालाई पनि सुविधा हुन्छ, किनभने उहाँहरूले खर्च गरेर गान्तोक आउनु नपरोस् अनि गाउँमा नै सरकार आओस् भन्ने म चाहन्छु कि हामी हाम्रो कार्यक्रम एसकेएम पार्टीको, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारको है कार्यक्रम अनि विचार भनेको नै गाउँमा सरकार पुग्नुपर्छ भनेर। त्यस कारणले गर्दा म सँगसँगै विभागीय सचिवहरू पनि यहाँनिर आउनुभयो। उहाँहरू आउँदाखेरि धेरै समस्याहरू तुरुन्त समाधान पनि भएको छ। र यो चाहिँ हामी हुनसक्छ हामी के अरे हामी कोसिस गर्छौँ 6 महिनामा एकपल्ट होस्, अब भएन भने पनि वर्षमा एकपल्ट चाहिँ यस्तो खालको कार्यक्रम हो एकदम अवश्य पनि हामी गर्छौँ।
सर, बर्फुङ र सोरेङपछि तपाईँले पोकलोक कामराङका जनतालाई भेट्नुभयो, अब अरू क्षेत्रका जनतालाई भेट्ने त्यस्तो
विशेष गरेर मैले यो जुन चाहिँ यो बिदाको समयमा विशेष गरेर लोसुङ, नामसुङ, क्रिसमसको समयमा मैले जुन बिदाको समय थियो कुनै पनि दिन होलिडेमा मैले खेरो फालेन र यही होलिडेलाई मैले उपयोग गर्दा मैले बर्फुङ निर्वाचन क्षेत्रमा 2 दिन, सोरेङ निर्वाचन क्षेत्रमा 2 दिन, एक दिन रिरोक निर्वाचन क्षेत्र।
एक दिन नामचेबुङ निर्वाचन क्षेत्र अनि एक दिन तपाईँको 3 दिन पोकलोक कामराङमा भ्रमण गर्ने मौका र यो कार्यक्रममा प्रत्येक निर्वाचन क्षेत्रमा गर्छु। र अब मैले पश्चिम सिक्किमको यक्सम तासीदिङमा गर्नुपर्नेछ, पश्चिम सिक्किमको मानेबुङ देन्ताममा गर्नुपर्नेछ, पश्चिम सिक्किममा मैले रिन्चेबुङ निर्वाचन क्षेत्र अरू निर्वाचन क्षेत्रमा गर्नुपर्नेछ, अनि विशेष गरेर दक्षिण सिक्किमको मल्ली निर्वाचन क्षेत्र अनि नाम्ची सिङ्गेथाङ निर्वाचन क्षेत्र अनि तुमिन लिङ्गे निर्वाचन क्षेत्र, यो निर्वाचन क्षेत्र पहिला, किनभने यो निर्वाचन क्षेत्रमा अहिले तपाईँको विधायक भए तापनि त्यहाँनिर कुनै पनि विभागीय प्रभारी मन्त्री छैन र विभागीय प्रभारी मन्त्री नभएको निर्वाचन क्षेत्रमा या मिनिस्टर नभएको निर्वाचन क्षेत्रमा म पहिला भ्रमण गर्छु। त्यसपछि चाहिँ जहाँ पनि मिनिस्टर इन्चार्ज छ उहाँहरूको निर्वाचन क्षेत्रमा पनि म भ्रमण गर्छु।
सर, कति जनताले लाभ लिए यो 3 दिनको भ्रमणबाट र जुन चाहिँ प्रब्लम दुईवटा भन्नुभयो सर कि वाटर क्राइसिस, ल्यान्ड क्राइसिस, इम्प्लोइमेन्ट, यसको पहल कहिलेसम्म हुनेछ?
विशेष गरेर मैले सबैभन्दा यो भेटघाटको कार्यक्रम मैले सबैभन्दा पहिला पञ्चायत अनि यहाँको कार्यकर्तालाई भेट्यो। यो सामूहिक उहाँहरूको माग के के छ त, अब व्यक्तिगत त छँदैछ उहाँहरूको, तर सामूहिक मागमा उहाँलाई मैले है उहाँहरूलाई पहिलो समय दिएँ है, तपाईँको दिनको पहिलो है तपाईँको जुन हुन्छ फर्स्ट फेजमा उहाँलाई भेट्ने मौका दिएँ र उहाँहरूको तर्फबाट गाउँको प्रत्येक ग्राम पञ्चायतको प्रत्येक वार्डको समस्याहरू आयो, वार्डको जनताको के के डिमान्ड छ त्यो आयो र त्यसलाई हामी अब मैले माननीय पञ्चायत गर्नलाई, आदरणीय पञ्चायत गर्नलाई, जिल्ला पञ्चायत गर्नलाई अनि पार्टीको कार्यालय भने अब जति पनि आज है तपाईँहरूले हामीलाई सरकार समक्ष जो जो मागहरू राख्नुभएको छ त्यो मागहरू चाहिँ तपाईँको फेरि अर्को माग नहोस्। हामी जति माग राखेको छ यसलाई पहिला हामी समाधान गर्नु पर्यो, त्यसपछि फेरि अर्को नयाँ मागहरू आउनु पर्यो। नत्र भने कतिवटा ठाउँमा चाहिँ व्यक्तिगत फाइदाको लागि कतिवटा मागहरू आउने गर्छ, तर हामी त्यो जो चाहिँ मागहरू छ, जो चाहिँ सामूहिक मागहरू छ, जो चाहिँ एकदम जेनरल मतलब डेभलपमेन्ट छ, त्यसमा चाहिँ हामी प्राथमिकता दिएर हामी यसलाई एकदमै पुरा गर्ने हामी कोसिस गर्छौँ। जति सक्दो कति छिटो गर्न सक्छौँ हजुर गर्छु। किनभने कतिवटा चाहिँ फेरि जस्तो प्रकारले एउटा पानीको समस्या सबैभन्दा नाम्चीमा देखा परेको समस्या भनेको पानीको समस्या, जस्तै मेरो निर्वाचन क्षेत्रमा पनि पर्छ, जस्तै तपाईँको आसाङथाङ भयो, पोकलोक कामराङ भयो है, यो जग्गाहरू नाम्चीको वरिपरि हो है, तपाईँको सोरोक स्याम्पाने भनेको नाम्चीको वरिपरि हो। र नाम्ची आज जुन प्रकारको पानी, नाम्चीले जुन प्रकारको पानीको समस्या भोग्नु परेको यो समस्या आजको समस्या होइन है। पूर्व सरकार 25 वर्ष सरकारमा बसे तापनि यो समस्यालाई समाधान गर्नु सकेन हो। धेरै वर्षपछि सरकार बनेको 15 वर्षपछि मात्रै तपाईँको एउटा पम्प है, तपाईँको यो रङ्गित खोलाबाट पम्प गरेर है तपाईँको ल्याउने कोसिस गरेर त्यो सक्सेस भएको छैन। तर कहिले पनि पर्मानेन्ट सल्युसनमा सधैँभरिको लागि यसलाई समाधान गर्ने कोसिसमा गएन। तर हामी चाहन्छौँ कि यो जुन चाहिँ पानीको समस्या छ पम्प गरेर होइन, तर एउटा जहाँबाट भए पनि एउटा सोर्सबाट चाहिँ पानी ल्यायो भनेदेखि यो नाम्चीको समस्या समाधान हुनसक्छ। यस्तो खालको समस्या जुन लङ टर्म समस्यालाई हामी यो प्रकारले हामी गर्छौँ, कामहरू गर्छौँ।